हेलो जनता, नमस्ते। सधैँ जस्तै आज पनि म दैनिक जुठे सिरियल रिभ्यूको क्रममा आज भाग 57 लिएर उपस्थिति भएको छु। हामीले यस भागमा पाउन सक्छौँ। अब यो जिमल साहबले चाहिँ आफ्नो बुहारीको त्यस्तो कुरा देखेपछि आएर श्रीधरलाई सुनाउँछ। श्रीधरलाई सुनाइसकेपछि चाहिँ यता श्रीधरले चाहिँ यो त गम्भीर कुरो हो, अब के उपाय लाउने त भन्दाखेरि अर्जुनलाई एउटा गाउँबाटै हटाउ लखाट्नुपर्छ भनेर जिमल साहबको योजना हुन्छ। त्यही बेला आइपुग्छ गोथेले अनि मनमायाले घाँस दाउरा गरेर आएको हुन्छ। अनि घाँस दाउरा गरेर आइसकेपछि चाहिँ अब स्याबासी चाहियो भनेर जिमल साहबसँग स्याबासी माग्छ। अनि यता अब जुठेको घरमा आरनमा चाहिँ यता कार्की र तोपे बन्चरो साट्न ल्याएको छ अनि राम्रोसँग बनाइदिए यस्तै कुरा गरिरहेको हुन्छ। त्यही बेला यता जुनकिरीको मनमा अझै पनि शान्त भएको छैन, जो चाहिँ मनमाया र जुठेदेखि होइन। जसमा चाहिँ यता मनमाया चाहिँ जुठेको घरमा चाहिँ अब केही खुर्पा बनाउन जाँदाखेरि चाहिँ जुनकिरी जाउँ हिँड आरनमा भनेर भन्छ, तर जुनकिरी मान्दैन। फेरि सोध्छ यसो यिनीहरू के रहेछ कुरा भनेर बुझ्न जान्छ। भनेर बुझ्न जाँदाखेरि कसैको कुरा सुनेर चाहिँ त्यहाँनिर केही कुरा गरेर चाहिँ दुईजना हाँसिरहेको हुन्छ। हाँसिरहेको अवस्थामा चाहिँ यो कुरा जुनकिरीलाई मन पर्दैन। सरासर जान्छ चौतारामा मनमाया र जुनकिरी बस्छ। अनि अस्तिको कुरा के हो, अस्ति हात समातेर के गरेको भनेर भन्छ। अनि हात समातेर त्यति बेला यो गुण कहिले बिर्सिँदैन भनेको थियो होइन, तर योलाई नराम्रो रूपले हेरेर मनमायाले थुकेर जान्छ जुनकिरीलाई। अब यति भएपछि यता जुठेको आमा घरमा पिठो खाने पिठो शुद्ध नभएर अनि गाउँतिर चाउरे घरमा माग्न जाने निर्णय बनाउँछ। त्यही बेला जुठे आउँछ अनि भन्छ कहाँ जान लाग्यो, अस्ति भर्खर झगडा गरेको कहाँ फेरि माग्न जानु भनेर भन्छ। अनि जुठेको आमा त्यही बेला अब फेरि रुन थाल्छ। अब हाम्रो भाग्य यहाँ लेखाइरहन्छ, कसरी जहिले मागेर कसरी खानु भनेर रोएर बस्छ। म छैन, म हुन्जेल तपाईँलाई के हुन दिन्न, भोको राख्छु म हुन्जेल तपाईँलाई भनेर जुठे आफै खाने कुराको बन्दोबस्तको लागि गाउँतिर डालो लिएर माग्न जान्छ। अनि त्यही बेला निर्मली बारीमा खनिरहेको अवस्थामा जुठेको आमालाई बोलाएर दुई चार बारी घाँस ल्याए यति म तँलाई पैसा दिन्छु भनेर भन्छ, जङ्गलमा जान बाध्य बनाउँछ होइन। त्यसै गरी यता श्रीधर घरमा चाहिँ थोरै पिठो लिनको लागि आएको हुन्छ। घरमा दुईजना मात्र हुन्छ, मनमाया र गोथे मात्र रहेको हुन्छ। त्यही बेला अब गोथेले ल्याएर पिठो डालोमा हालिदिन्छ। त्यो कुरा जुनकिरीले देख्छ। जुनकिरी देखिसकेपछि मनमा अब कसरी चाहिँ बदलाव ल्याउने भन्ने कुरा सोचेको जुनकिरी गएर श्रीधर कहाँ यो कुरा सुनाइदिन्छ आफ्नो घरमा गएको श्रीधरलाई। श्रीधर रिसाले आएर डालोको पिठो पनि खन्याइन्छ। तँलाई पिठो दिनुभन्दा बरु म सबै फ्यालिदिन्छु भनेर भन्छ। अब यत्तिकैमा अब जुठेको मनमा एकदम चिसो बस्छ। बसिसकेपछि चाहिँ अब चिन्ता नगर्न जुठे, तेरो साथी छ त भनेर मनमायाले फेरि चामलको भात र घिउ ल्याएर दिन्छ। अनि चामलको भात र घिउ मजाले खानुपर्छ भनेर यता बसिरहेको हुन्छ दुईजना होइन। त्यति भइसकेपछि यता जुठेको आमा चाहिँ जङ्गलमा घाँस दाउरा ठिक्क पारेर आउनै लाग्दाखेरि चाहिँ वनको पालेले देख्छ अनि नाम्लो साम्लो काटेर हँसिया पनि आफूसँगै राख्छ पालेले। अनि जति बिन्ती गर्दा पनि दिँदैन होइन। यता घरमा चाहिँ खुसी भएर आज आमालाई चामलको भात खुवाउने हो भनेर जुठे बसिरहेको हुन्छ, एकदम उत्साहका साथ बसिरहेको हुन्छ। कहिले आमा आउला अनि चामलको भात मजाले खुवाउला भनेर बसेको हुन्छ। तर घरमा आउँदा त नाम्लो काटेको नाम्लो लिएर आउँछ अनि रुँदै आउँछ आमा त। अनि किन रोएको भन्दाखेरि सबै कुरा सुनाउँदाखेरि फेरि जुठे जङ्गिएर त्यसलाई म काट्छु भनेर जान्दै गर्दाखेरि हात समातेर आमाले रोक्छ। त्यही बेला बिष्ट आइपुग्छ। त्यो नाम्लो आखिरमा बिष्टकै हुन्छ होइन। बिष्टकै नाम्लो काटेको देखेर घरमा जे छ त्यही लान्छ भनेर एउटा खुर्पा बोकेर जिमल सापको खुर्पा बोकेर चाहिँ जान्छ। जिमल सापले बनाउन ल्याएको खुर्पा बोकेर गइसकेपछि अब जे अब ठिक छ नि भनेर दुईजना चामलको भात खान भित्र जान्छ। त्यही बेला अब म खाँदिनँ भनेर आमाले भन्दाखेरि आफै खुवाउन थाल्छ छोराले। यति भइसकेपछि जुठेले खुवाउँदै गर्दाखेरि चाहिँ खुवाउनै लाग्दाखेरि मुखमै पुऱ्याउँछ। त्यही बेला बाहिरबाट जिमल साहबले भन्छ खान लाग्यो त खुवाउन भनेर भन्छ फेरि जुठेले। अनि बाहिरबाट बोलाइसकेपछि तिन चारचोटि बोलाइसकेपछि जा जा फेरि हाम्रो भाग्यमा चामल भात लेखेन खानको लागि लेखेको छैन भनेर आमाले बाहिर पठाउँछ। अनि जुठेको आमा चाहिँ रोएको देखाएको छ। त्यो चामलको भात खान पाउँछ कि पाउँदैन यो कुरा अर्को भागमा हामीले देख्न सक्छौँ, तर मलाई लाग्छ पाउँदैन। अनि भोलि नयाँ रिभ्यूको साथमा भेट्ने बाचा गर्दैछु। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला अनि लाइक सेयर त गर्न बिर्सिनुहुन्न। यति भन्दै आजलाई बिदा दिनुहोस्। भोलि नयाँ रिभ्यूको साथमा भेट्ने बाचा गर्दछु। धन्यवाद।